नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल असोज 16 गते बुधबार। हरेक बुधबार गोरखापत्र अन्तर्गत लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज असोज 16 गते प्रकाशित गोरखापत्रमा उल्लेखित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आजको गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, बेलायत स्थित global banking and finance review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ अनिर्बन घोष दस्तीदार। उनी स्ट्यान्डर्ड चार्टर ब्याङ्कका CEO हुन्। यस्तै अर्को प्रश्न रहेको छ, सामाजिकी सेवा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 6 गते। यस्तै 2081 सालको नारा भने सुशासन र समृद्ध नेपाल, राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास, सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2034 असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्षको असोज 6 गते सामाजिकी सेवा दिवस मनाइने गरिएको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, the Academy of Motion Picture Arts and Science अस्करद्वारा सन् 2025मा घोषणा गरिने 97औं एकेडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो? यसको उत्तर रहेको छ साम्बाला। मिनबहादुर भाम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चलचित्रमा प्रकाशन गरिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ अनुरा कुमारा दिसानाइके भन्ने रहेको छ। यस्तै सन् 2024 सेप्टेम्बर 22मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानायके जनता विमुक्ति पेरामुना जेभिपी पार्टीका नेता हुन्। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्बन गरिएको हो। वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघे निर्वाचनमा पराजित भएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 21मा। प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अखण्ड भण्डारी। उनी अन्नपूर्ण पोस्ट दैनिकीका सम्पादक हुन्। त्यस्तै नेपाल प्रेस इन्स्टिच्युटका पनि उनी सम्पादक हुन्। पुरस्कार राशि भने 1,51,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल सुरेन्द्रबहादुर बस्नेत पत्रकारिता पुरस्कार भने पत्रकार बद्री सिग्देललाई प्रदान गरिएको थियो, जसको पुरस्कार राशि भने 1,10,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल आचार संहिता पुरस्कार भने रातोपाटी.कमलाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 4 गते। त्यस्तै स्वदेश फिर्ता भने असोज 14 गते हुनुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 4 र 5 गते।
सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकहरूको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, साउथ एसियन ट्राभल अवार्ड्स साटा 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्कन एयरलाइन्स। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ रिया सिंघाले। सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? यसको उत्तर रहेको छ the school wall भन्ने, जुन चाहिँ नेपालको लघु चलचित्र हो। लाइट अफ the world नाराका साथ आयोजित सो फेस्टिभलमा सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये the school वालले पहिलो स्थान हासिल गरेको हो। प्रतियोगितामा भारत दोस्रो, त्यस्तै अमेरिकाको चलचित्रले तेस्रो स्थान प्राप्त गरेका थिए। The school वालमा पर्खालका रूपमा गरिबी, परिस्थिति र जिम्मेवारीलाई प्रस्तुत गरिएको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्षको कथालाई भने प्रस्तुत गरिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, प्राचीनकालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ सोह्र प्रस्थ। 11औं शताब्दीपछि यसलाई सपाद लक्ष्य अर्थात् 1.25 लाख गाउँ भएको भूमि भन्न थालिएको थियो। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा माप्चा खम्बाप भनी सम्बोधन गरिन्छ। यस्तै अर्को प्रश्न रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको उत्तर रहेको छ परी रोबोट। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ लक्ष्मण गामनागे। भैरव वाङ्मय पुरस्कार चूडामणि गौतमलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि भने 1,11,111 रुपियाँ रहेको छ। 51,111 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार भने कलाकार लक्ष्मी गिरीलाई प्रदान गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम मोर्क। उनले 2051 सालमा कृति सही शब्दबाट मदन पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउन थालेको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2065-66बाट। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर रहेको छ सन् 2021देखि 2030सम्म। त्यही अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? यसको उत्तर रहेको छ ब्राजिल देश। यस्तै अर्को प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? यसको उत्तर रहेको छ 4.9%। एडिबीद्वारा सेप्टेम्बर 25मा सार्वजनिक गरिएको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको हो। आर्थिक वर्ष 2080-81का लागि एडिबीको प्रक्षेपण अनुमानित 3.9% थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2022 साल पुस 1 गतेपछि।
त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा फोटोसहितको मतदाता नावलीको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2067 साल भदौ 28 गतेबाट। त्यस्तै 21औं प्रश्न रहेको छ, राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2080-81 को आधार वर्ष मानेर। हालसम्म आधार वर्ष 2071-72 को अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गणना गरिने राष्ट्र ब्याङ्कले जनाएको छ, जुन चाहिँ 2081 साल असोज 9 गते भएको हो। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 525 वस्तु अब 525 वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गरिने भएको छ। हालसम्म 496वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा तथा वस्तुलाई यसमा जोडिएको छ। अब 77 जिल्लाबाट मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिने भएको छ। हालसम्म 50 जिल्लाबाट मात्रै मूल्य सूचकाङ्कको नमुना सङ्कलन गरिने गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो? यसको उत्तर रहेको छ लेबनान। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भन्ने बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारकोले याक दिवस कुन दिन मनाउन तय गरेको छ? यसको उत्तर रहेको छ वैशाख 7 गते हरेक वर्षको। विक्रम सम्वत 2081 साल असोज 2 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7लाई राष्ट्रिय याक दिवस घोषणा गरी मनाउने निर्णय गरेको हो। हस्त, धन्यवाद।